हो रहेछ नि। न त्यहाँ मान्छेको टोइलेट
यहाँ त
दामी रहेछ नि है पौडी खेल्न आउनलाई, एकदम दामी। माछाले टोक्यो त्यही हिलोमा लट। आहा दामी रहेछ साथीहरू।
ए हो झर्ना के भन्छ नि, अनि यो त खोला हो नि।
छ नि केटाकेटी आएर चाहिँ तल त्यो खोलामा कुना काप्चा छिर्ने रहेछ। हेलो हेलो लासो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी उता सुन्दरी जल जान लागिरहेछौँ। यता
यता चाहिँ मेरो भाइ र साथी हुनुहुन्छ।
अर्को साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। सो हामी चाहिँ अब हिँडेर जाँदैछौँ यता कुमारी थानबाट माछा पोखरीसम्म हिँडेर जाने हो, अनि त्यहाँबाट चाबेलसम्म गाडीमा जाने, त्यहाँबाट फेरि गाडी चेन्ज गरेर जाने हो। मेरो साथी चाहिँ एकदम लजालु स्वभावको छ क्या फेरि। साथीहरू अब चाहिँ हामी गाडी चढ्यौँ।
पछाडि जाने हो।
साथीहरू अब हामी चाबेलमा झरेर गाडी यता सुन्दरी जलको गाडी खोज्दैछौँ। यहाँ आउँछ क्यारे गाडी, म त बिर्सिरहेको रहेछ। साथीहरू गाडी अगाडि आइसक्यो, हामी गाडीमा चढेर सरर जाने हो। अब बिचरा यसलाई अगाडि आउनु साथी, हामीलाई गाडीले छोडेर गयो। अगाडि आउनु कहिले जानु हामीले त्यसरी उडेर। के छैन
नजिकै आउँदैछ।
छिटो दौडिर, ए त दौडिँदैन गाडी त, अनि कहाँ उतासम्म हिँडेर लग्नु भयो त अनि हामीले त छुटाएछ। मामालाई देखाएको के, अब के गर्नु, मामाले गाडी चढ्न दिएन भने। साथीहरू हामी चाहिँ अब गाडीबाट ओर्लेर माथि माथि हिँडेर जाँदैछु। यति धेरै हिँड्नु पर्दैन, कति 5 मिनट जति चाहिँ हिँड्नै पर्ने रहेछ। अब हामी जान्छौँ अब।
ओहो कस्तो राम्रो रहेछ त।
आहा दामी रहेछ साथीहरू, हेर्नु त त्यहाँ
ए हो झर्ना कस्तो राम्रो। सबै घुम्न भ्याउँदैन होला है हामीले।
भ्याउँछ। 7 बजीसम्म गाडी पाउँछ रे साथीहरू। यतिको हेर्नलाई हामी
आहा दिदी यहाँ भिडियो गर्नु न। त्यही हो झर्ना चाहिँ,
झर्ना त्यही हो भिडियो बनाउनु।
झर्ना भनेको त माथिबाट के भन्छ नि, अनि यो त खोला हो नि।
गाली छ नि
हाम्रो गाउँतिर त्यस्तै कमाउँदै।
डुङ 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 बनाउने सेकुवा होइन, मिठो बास्ना छ। यतिको बास्ना त जिन्दगीमा लिएको छैन भने भन न, भन त, यतिको बास्ना चाहिँ जिन्दगीमा लिनुपर्छ, लिनुपर्छ। म त बेहोस भयो।
हेलो हेलो,
तपाईँको भ्लगलाई हेलो हाई।
शाबाश बेटा।
साथीहरू तलबाट जाने, तलबाट हो।
माथिबाट कि
कहाँ यत्रो चढेर जाने हो र? होइन यहीँबाट होला।
तलबाट चाहिँ फर्केर आउँदै हो कि? अँ तलबाट चाहिँ फर्केर आउँदै होला।
यता सोधौँ न, यताबाट जाने हो घुम्नलाई? जताबाट गयो नि हुन्छ, यत्रो उकालो कहाँ चढ्नु, यतैबाट जाउँ, आफूलाई कम्फोर्टेबल हुने ठाउँबाट जाउँ न हौ। कस्तो दामी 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 रहेछ,
दामी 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 दामी।
एकदम दामी।
कस्तो राम्रो छ है।
ल दामी रहेछ साथीहरू, हेर्नु त।
अहिले दिउँसो आयो भए कति आनन्द हुन्थ्यो त्यसो।
दिउँसो त अब सुत्नलाई धाउ धाउ भयो, कोहीलाई कोहीलाई अब मोबाइल हेर्नलाई पानी पऱ्यो कि पानीले च्यालेन्ज हान्यो, अब मौसमले च्यालेन्ज हान्यो, अनि आउन पाएन दिउँसो चाहिँ। अब
बाइक यस्तो पनि आउँदैन थियो।
एउटा बाइक भएको केटा अब पट्याउनु पर्ने रहेछ कि, बाइक चाहिँ यहीँसम्म आउने रहेछ।
कैसा लगा मेरा मजाक?
आइज यता, म त यहाँबाट जाँदैन नि। ला मलाई उडायो अब। अबै कडा रहेछ दाईहरू। अनि ल दामी पुल चढेर उता जाने, जाउँ न उतातिर हौ। कस्तो भाइ तिमीले ल्याङ हानिरहेछ है, ल्याङ हानिरहेछ तिमीले।
ल्याङ्गानेलाई
यसो नगर न अनि।
दिदी यहाँ भिडियो बनाउनु न।
अलिकति अलिकति गर्दै हामी लडीपडी गर्दै यहाँसम्म आइपुग्यौँ साथीहरू। यस्तो दामी, वाउ,
यहाँ माथि यति नै हो सुन्दरी जल।
पुरै बार्या रहेछ नि त माथि दामी। खोला चाहिँ ठुलो रहेछ नि। ल हामी कहाँबाट जाने त अनि?
यतैबाट फर्केर आउँछु।
साथीहरू गलत बाटो आयौँ हामी भन्नु। के भन्नु अब, केही भन्दिनँ म। ए यहाँबाट नि हाम फाल्न मिल्ने रहेछ तिनीहरू। ल कस्तो एकचोटि खोलालाई हेरौँ एकचोटि। ल ल म आएँ है, आएँ नत्र
मलाई पनि पौडी खेल्न मन लाग्यो केटी।
पौडी खेल्न मन लागेर तँलाई बगाएर लान्छ है।
तर चिसो छ क्या अहिले। के आउँ त्यहाँ देखेन छेक्ने कुरा
आहा छिर्ने तँलाई अहिले तँ त्यहाँबाट नि छिर्छ कि त।
त्यहाँ अनि बगेर त्यो छिर्छ अरे यस्तो भइहाल्छ।
एक दिन आउँ न बरु पौडी खेल्नलाई दिदी,
एक दिन आउँ न,
एक दिन आउँदा चाहिँ खोलै सुकिसक्छ होला।
खोला सुक्दैन हौ।
तिनीहरू कहाँ गयो?
त तल हेरिरहेछ। जाउँ न मान्छे त यही मात्र हो भने।
यहाँबाट नि माथि माथि रहेछ नि हौ, ढुङ्गै ढुङ्गा।
आहा दिदी यहाँ मेरो फोटो हाल्नुहोस् नि।
हेलो साथीहरू, सुन्दरी जल किन यस्तो देखाइरहेछ?
मेरो मान्छेहरू
साथीहरू ठुलो माछा
तर खोला त सानै रहेछ, मैले पनि खेल्न सक्छु खोला पौडी।
हो। डल्लीले उल्टी पल्टी कति
मलाई जस्तो पनि आउँछ, सिकाइदियो भने नि म सिकाइदिन सक्छु।
कहाँ सिक्नु अब यस्तो।
मलाई त पुलमा भिडियो बनाइदिनु, मलाई त पुग्छ।
कस्तो कस्तो राम्रो रहेछ कि। हेलो मलाई पनि जान त मन थियो, के गर्नु समयले साथ दिएन साथीहरू, हामीलाई समयले साथ दिएन। समयले त के साथ नदिनु। पानी पर्यो, एकदम दामी रहेछ कि। ला अनि यसमा त लग्यो भने लग्यो लग्यो नि यो खोलामा त अनि। अब डरै लाग्ने खोला रहेछ नि। साथीहरू हामी गयौँ अब।
आहा यस्तो राम्रो यार।
कस्तो राम्रो राम्रो ढुङ्गामा फोटो खिच्नु, त्यहाँ गएर फोटो खिच्न मन थियो कि डल्ली, यहाँ आएर नि त्यहाँ गएर फोटो। ल जाउँ है, गाडीले अहिले छोडेर गयो भने त बिजोग हुन्छ हाम्रो त, बिजोग हुन्छ।
त्यही भएर
यताबाट नि चिन्ता उताबाट नि चिन्ता, के गर्नु। हाई दाइ त झ्यापमा रहेछ। तपाईँलाई नि खिचिदिएँ दाइ, नखिच्नु। ए आमा ढुङ्गा हान्ने रहेछ। लौ न लौ न लौ लौ लौ। सरी ओके दादा ओके, केही छैन। आमा कस्तो
आलु
चिलमा रहेछ दादाहरू, के गर्नु फेरि।
दिदी मेरो
साथीहरू झरनाको अवलोकन गऱ्यौँ,
म त कस्तो कस्तो नै होला भनेको यार।
दामी छ नि त। अनि कस्तो कस्तो त्यहाँ चाहिँ मान्छे जलाउने ठाउँ क्या अरे
धेरै राम्रो गोदावरी खतरा यार बरु झुन्डा
हो? अहिले जाऊ, अहिले त नजाऊ,
मलाई त
7 बजेको गाडी समाउनुपर्छ हामीले, छिटो छिटो हिँड बरु।
9 बजे पुग्छ दिदी।
पुग्छ 9 बजे, काहीँ नभएको कुरा।
एकछिन त्यो बाइक आउँछ।
बेलुका त अनि छिटो छिटो जान छिटो छिटो हुन्छ कि।
8 बजे
सर ल बाइक जाओस् रे। अरूको जोडी हेर्दा हेर्दै दिन जाने भयो मेरो।
एकछिन एकछिन दिदी मेरो भिडियो बनाउनु न।
ल डेटिङको लागि सुइटेबल रहेछ यहाँ नि, एकदम माथि माथि पुरै एकदम दामी।
लाइट थियो मान्छेलाई।
गाडीमा खाँदै जाउँ न त, नत्र।
पौडी खेल्न पो आउनु पर्ने रहेछ यार यहाँ त।
दामी रहेछ नि है पौडी खेल्न आउनलाई, एकदम दामी रहेछ।
दिउँसो गर्मीमा आउनुपर्छ।
गर्मी मौसममा च्याट्ट पौडी यताउति पल्टेर खेल्न चाहिँ दामी ठाउँ रहेछ।
यस्तो ठाउँमा नि
माछाले ठोक्यो मलाई, माछाले ठोक्यो। त्यही हिलोमा लटपटिरहेको रहेछ माछा, अनि माछाले टोक्यो मलाई।
आउनु न, गाडी भेट्दैन।
हिँड्न लु डली, हिँड, हिँड्न सकेन, म बोक्छु नि फेरि, नत्र बोकेर तिरिरी भएको छु।
बोक न
यो पानी खान मिल्ने होला नि, खान त मन थियो, अब के खानु, जाउँ तलतिरै खाने।
तल नै एउटा।
हेलो हेलो फुल।
कस्तो मुलाहरू रहेछ।
आमा कस्तो बबाल स्माइल त, अनि यतिको स्माइल त मैले जिन्दगीमा देखाएन भने।
मलाई लाज लाग्यो तिम्रो बोलीले। यो फुल टिपेर हाँस्यो क्या हो यार,
के को लाज, फुल टिपेर आएछ
राखिदिएको थियो कि क्या हो तिनीहरूले,
हो कि क्या हो?
त्यो भएर हाँसिरह।
लौ न, रात झाप चिप्नै पऱ्यो त नि, परेको छैन यति चाँडै कहाँ रात पर्छ होइन। मासु नखाने तिमी, अब के भन्नु। डलीलाई त डली मिठो बास्ना आएर होला तँलाई त। आफ्नै गाउँ फर्किआए भने जस्तो गाउँको याद आयो साथीहरू, के गर्नु, यस्तो रमाइलो रहेछ, यस्तो दामी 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 पुरै दामी। केटाकेटी आएर चाहिँ तल त्यो खोलामा कुना काप्चो छिर्ने रहेछ। किन होला साथीहरू भन्नु त भन्नु, त्यस्तो कुरा नगरौँ।
धेरै बुङ्गुरहरू
त्यहाँ के केटाकेटी अघि जुत्ताको फोटो खिचेर आएको थियो कि तल्लो साइडमा।
ए त्यसको बोक्दा कसलाई देखाउन ला त्यो 100 रुपियाँको जुत्ता।
जुत्ता अँ
खोइ अब
रोमान्स गरे होला नि साथीहरू, रोमान्स गरे होला। आऊ यता अगाडि तिमीहरू किन उता उता गएको, डर लाग्छ नि फेरि। यस्तो यस्तो दामी, यस्तो दामी हेर्नु त,
त्यही भने यस्तो राम्रो फुल,
फुल
यस्तो राम्रो फुल कहाँ पाउँछ होला है?
दामी फुल। यता यता फुल, त्यता नि फुल, कत्रो ठुलो रुख,
ए सरी, लक्ष्मीबाट क्या
यस्तो दामी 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 दामी। अब के गर्नु साथीहरू, सुन्दरीलाई नै भेटेन हामीले।
ए फालिदिउँ।
बाउ किन फालेको, नफाल्नु, नटिप्नु फुलको फुल, पाप लाग्छ नि फेरि तिमीलाई। ए यत्रो गाडी जान बाँकी रहेछ अझै, हामीले त अब एउटा न एउटा त लगिहाल्छ नि होइन कि कसो।
कस्तो राम्रो ठाउँ रहेछ है यतातिर।
कस्तो दामी खोला नि आमा।
यो पानी मिठो हुँदो रहेछ।
पानी खाने? हँ, फोहोर फोहोर आउने रहेछ रे,
फोहोरको ठाउँ पानी होला यो।
हो रहेछ नि। नखा, त्यहाँ मान्छेको टोइलेट होइन, यतिकै यतिकै भने, यतिकै भने हो, यतिकै यतिकै भने होइन होला। कहाँ टोइलेटको पानी पठाउँछ त। चाउचाउ दिनु न,
कतिवटा किन्छु चाउचाउ?
चार पाँचवटा, पाँचवटा चाउ। हजुर,
माछा पोखरीमा जान्छ भन्दा गयो होला तिनीहरू।
चिसो पानी सिधै माछा बोकेर त जान्छ नि। लौ न,
पानी नै एउटा किन्नु नि।
अँ पानी एउटा किने, अनि अरू के छ र?
खोइ चिसै छैन नि त।
चिसो ल भयो, आऊ यति भए पुग्छ आजको लागि।
जाउँ।
माछा बोकेर जान्छ रे त्यो गाडीहरू।
कहाँ माछा चामेर सोधिन त्यो टकको माछा सोधिन।
चाबेल चाबेल जान्छ हो, किन नजानु हो र?
जान्छ होला। त्यो अगाडिको चाहिँ अगाडिको जान लागिरह कि
कहाँ जाने रहेछ अनि त्यो? जाने हो जाने हो, रोक्नु न। अनि कुन चाहिँ जाने?
त्यो अगाडिको
यत्रो गाडी छ।
छिटो जाने गइहाल्ने। अब गाडी चढ्यौँ साथीहरू। अब सिट छैन,
A few moments later.
साथीहरू एकछिन हामी बौद्ध पनि आए।
यता चाहिँ पुरै अँध्यारो रहेछ साथीहरू।
तिमी यहाँ भिडियो बनाउने के
ल मेरो भ्लगमा जान्छ अब, चिन्ता नगर न तिमी। खोइ कहाँ गयो तिनीहरू दुईजना? न मोबाइल छ न के छ है, तिनीहरू हराउँछ फेरि।
उता
यस्तो बबाल बबाल ठाउँहरू किन घुम्न छुट्याउनु साथीहरू? आउनुहोस् तपाईँहरू नि,
आउनु आनन्द आउने ठाउँमा
आउनुहोस् यता घुम्नुहोस्। एकदम आनन्द आउने रे। ल आङदुङ लाएर पुरै घुम्नु।
आङदुङ लगाएर के लास्टै भएर
कस्तो अँध्यारो देखेँ कि हामी, अब टल्किनु पऱ्यो कि अहिले देखेन यता, साथीहरूलाई देखाउनु पऱ्यो नि अब यता।
टल्किनु पर्यो।
अलि लाइट सानो रहेछ साथीहरू यता। यहीँबाट माथि जाने होला। आउट आउट रे, आउट आउट भने त्यतिकै चाहिँ जान्छ क्या हो भने।
वा
चप्पल लगाएर जानु पाउँदैन, त्यतिकै घुम्ने हो कि यो त।
आउन जानेको भित्र
चप्पल खोलेर जानु त पो, चप्पल त लाखा छ नि।
अनि जे भए नि आउन।
जाऊ तिमी, हामी यतैबाट हेरेर बस्छौँ।
मलाई चाहिँ झ्याउ लागिसक्यो
झ्याउ लागिसक्यो?
यिनीहरूको काम देखेर, अति झ्याउ लागिसक्यो।
त्यस्तो झ्याउ नमान्नु नि। तपाईँलाई झ्याउ लाग्यो म्याम?
मलाई त एकदम
लास्टै झ्याउ लाग्यो? तपाईँलाई कस्तो फिल भइरहेछ? आऊ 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 साथीहरू आऊ। अब कस्तो मिठो धुवा।
गाडी पाउँदैन।
ल जाउँ छिटो जाउँ छिटो जाउँ साथीहरू। अब हामी बौद्ध पनि घुमेर फर्किन लाग्यो। अब यता गेट आउँदैछ। सो अब हामी चाहिँ घर जान लाग्यो। अब त गाडी पनि पाउँदैन साथीहरू। सो साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो अब फेरि पनि नयाँ नयाँ भ्लग लिएर आउँछु फेरि पनि। सो हेरिदिनु होला। Bye bye.